सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। यो पश्चिम बङ्गाल सरकारले चिया बगानको पर्चापट्टा बाँड्ने इत्यादि विषय लिएर म धेरै दिनदेखि हेर्दैछु र चित्त नबुझेर कतिवटा मैले च्यानलहरूमा रिपोर्टहरूमा हेरेँ, कतिवटा नेताहरूको वक्तव्यहरू सुनेँ र चित्त बुझेन। यो सबै झुटो कुरोहरू बेसी प्रचार भएकोले गर्दाखेरि सबै मान्छेलाई सतर्कता गराउनको निम्ति म यो सानो प्रेस रिपोर्ट गर्दैछु। त्यो के भने, कुनै पनि जमिन वितरणको निम्ति सरकारले ग्याजेट गरेको हुनुपर्छ, कुन ऐन अनुसार त्यो जमिनहरू वितरण गरिँदैछ। त्यसले गर्दाखेरि भूमि सुधार ऐन पश्चिम बङ्गाल सरकारको भूमि ल्यान्ड रिफर्म एक्ट अनुसार गरिएको भने त्यहाँ ग्याजेट निकालिएको हुनुपर्छ। पुनर्वास, शरणार्थी पुनर्वास योजना रिफ्युजी रिहेबिलिटेसन ऐनमा भने त्यहाँ ग्याजेट निकालेको हुनुपर्छ। अर्को हुन्छ पश्चिम बङ्गाल सरकारको घरेटी अधिग्रहण ऐन 1975 को आधारमा हो भने त्यहाँ जमिनको ग्याजेट निकालेर सरकारले सरकारी आदेशनामा जारी गरेर त्यो जमिनको योजनाहरू लागू गरेको हुनुपर्छ। तर यहाँ कुनै पनि आदेशनामा जारी नगरिकन जमिन बाँड्ने काम हुँदैछ र यो हामी देख्दैछौँ यहाँ जनतालाई शरणार्थी बनाउने काम भइरहेको छ। किनभने यो पट्टामा हामीले हेऱ्यौँ त्यहाँ शरणार्थी पुनर्वास योजना अन्तर्गत बाँडिँदैछ र यो जमिनको पट्टा लिनुमा हामीलाई नोक्सान छ। हामीले चाहेको सर्वे हो। भूमि सुधार ऐन अन्तर्गत जरिप गरिनुपर्छ। चिया बगानमा 1500 एकड, जस्तै चुङथाङमा 1500 एकड जमिन छ, 900 एकरमा चियाबारी छ, 600 एकड जमिन कतिवटा भिर पाखा, बाँझो, बाँसघारी र खेतीबारीको जमिनहरू छ, घरेटीहरू छ। यो जमिनको सर्वे गरेर जमिन कस कसको पोजिसनमा छ त्यो रेकर्ड गरिनुपर्छ। त्यसको पछाडि उनीहरूलाई खतियान बाँडिन्छ। त्यो चाहिँ भूमि सुधार ऐन अन्तर्गत हो। तर अहिले जुन 8 डिसमलको पट्टा बाँडिँदैछ त्यो पुनः शरणार्थी पुनर्वास ऐन अन्तर्गत यो जमिनको पर्चा लिनु हामीहरूलाई नोक्सान छ, किनभने त्यो रहेको जमिनमा अब हाम्रो कुनै दाबी रहने छैन र यसले गर्दा मान्छे सतर्क रहनुहोस्। यो शरणार्थी ऐन अनुसार पट्टा थापिसकेपछि हामी पक्कै शरणार्थी हुनेछौँ। यो मैले पहिले पनि भनेको छु के भने हामीलाई रासन कार्डमा त्यो हरियो कार्ड एएवाईको दियो अन्त्योदय योजनाको, र यो अन्त्योदय योजना पनि शरणार्थीहरूले भिखारीहरूले पाउनुपर्ने कार्ड हो। त्यो कार्ड हामीलाई दिएको छ र अहिले पट्टा पनि त्यही खालको दिएपछि अब हामीहरूलाई तिमीहरू यहाँको सिटिजन होइन, तिमीहरू शरणार्थी हो, तिमीहरूलाई यहाँ सरकारले बस्नु दिएको मात्रै भन्ने खालको एउटा बाटो बनाउने, हामीले अधिकार पायौँ भनेर पर्चा पट्टा मेरो छ भनेर ठुलो कुरा गर्नु होइन कि त्यो पर्चा थापेर भाग्नुपर्ने अवस्था अब आउँछ। यसले गर्दाखेरि सम्पूर्ण मान्छेहरू जमिन बोकेर लाने होइन, यहाँको जमिनको मालिक हामीहरू हौँ। यहाँ 200-300 वर्षदेखि यो बन्जर भूमि आदिमकालदेखि हाम्रो पिता पुर्खा बसेर आएको जमिन हामीलाई खेद्नु सक्दैन, तर यो पट्टा थापिसकेपछि खेद्नु सक्ने अवस्था जन्म सृष्टि हुन्छ। त्यसो गर्दाखेरि सबैले बुझेर यो कार्यक्रम गर्नुपर्छ। मैले अस्ति हिमाल वर्ल्डको तर्क पनि सुने, मैले त्यहाँनिर पनि त्यति मेच्योर तर्कहरू आएन, किनभने भूमि सुधार ऐन अन्तर्गत बाँडिएको हो भने त्यो चाहिँ हाम्रो अधिकार हो। चिरस्थायी बन्दोबस्त भन्ने हुन्छ, लामो समयसम्मको लागि दखल गर्न पाउने, त्यो चाहिँ रायत पट्टा हामीले जस्तै खासबल इलाकामा हामीले जमिनको पर्चाबाट पाउँछौँ, किनबेच हुन्छ, त्यो जमिन 999 वर्षको लिज हो त्यो। अनि बर्गादार पट्टा 300 वर्षको लिज हो त्यो, 299 वर्षको। चिया बगानको लिज पट्टा 99 वर्षको निम्ति हुन्छ। त्यो बाहेक सहर बजारतिर घर बनाउने पट्टा हुन्छ, लिज पट्टा हुन्छ, त्यो 30 वर्षको, 35 वर्षको, 50 वर्षको हुन्छ, कुनै कल कारखानाको निम्ति गरिएको लिजहरू। तर चिरस्थायी बन्दोबस्तमा पर्ने यो तिनवटा व्यवस्था, एउटा ल्यान्ड रिफर्म एक्ट, एउटा घरेटी अधिकरण ऐन र अर्को यो शरणार्थी पुनर्वास योजना। यो शरणार्थी पुनर्वास योजनामा दिइने घरेटी चाहिँ किनबेच हुँदैन, यो हस्तान्तरण हुँदैन र यो जमिनबाट कुनै लोनहरू पाउन सकिँदैन। यो कुरा तपाईँले स्पष्ट बुझ्नुपर्छ। त्यो जमिनमा बस्ने मान्छेले सरकारी नोकरी गर्छ भने उसले नोकरीको सिक्युरिटी गरेर त्यो पट्टा देखाएर घर बनाउने लोन पाए, अरू कुनै लोन पाउँदैन, बिजनेस लोनहरू पाउन सक्दैन। यो कुरो यो तपाईँहरूले बुझ्नुपर्छ। अनि त्यहाँनिर सिधै शरणार्थी भनेर लेखिएको पट्टा थापेपछि आफूलाई शरणार्थी घोषणा गर्नुपर्छ तपाईँले, नभए तपाईँले त्यो पट्टाको हकदार नै हुन सक्दैन। यो खालको तपाईँहरूले यो जालसाजदेखि बाँच्नुहोस्। यो पञ्चायत भोटलाई टार्गेट गरेर तृणमूल सरकारले यो सबै हत्कण्डाहरू गरिरहेको छ, हत्कण्डा गरिरहेको छ यो, तर जनताले बुझ्नुपर्छ। यहाँनिर तृणमूलको नेताहरूले गाउँ गाउँमा गएर पट्टा दिन्छु भनेर, भागो प्रमुख नेताहरूले पट्टा दिन्छु भनेर पैसा उठाउन थालेको छ। यो पैसा खाने, उठाउने, जनतालाई ठग्ने अरू नयाँ बाटो निकालेको छ। योदेखि पनि जनता सतर्क रहनुपर्छ। तपाईँहरूलाई म निवेदन गर्छु, सत्य कुराको लागि तपाईँहरूले समय पर्खिनुपर्छ। यो तपाईँहरूले पट्टा थाप्ने समय आइसकेको छैन। यो पट्टा सही पट्टा होइन। म त्यही तपाईँलाई निवेदन गर्छु। धन्यवाद।